Hello, namaste. You are watching The Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this video, share it to your friends, like and comment. Now, let's see today's lesson. Okay. आजको यस लेसनमा DO र IO को कुरा गरेको छ। What's DO and IO? कुनै पनि सेन्टेन्समा अब्जेक्ट हुन्छ, हामीलाई थाहा छ, तर त्यो अब्जेक्ट पनि दुई खालको हुन्छ। जस्तो यहाँ हेर्नुहोस्, Hari writes a poem. Hari writes a poem भन्दा चाहिँ अ पोएम चाहिँ अब्जेक्ट हो, यो भर्ब हो र यो सब्जेक्ट हो। तर यो चाहिँ DO हो, डाइरेक्ट अब्जेक्ट। अब इन्डाइरेक्ट अब्जेक्ट चाहिँ कस्तो हुन्छ त फेरि? IO भनेको चाहिँ के हो त? DO त ल हरि राइट्स अ पोएम भन्दाखेरि अ पोएम चाहिँ डाइरेक्ट अब्जेक्ट DO हो भने इन्डाइरेक्ट अब्जेक्ट चाहिँ कस्तो हुन्छ? अब यहाँनिर हेर्नुहोस् है, He gave me a laptop. अहिले भन्नुहोस् त ल, he भनेको सब्जेक्ट, गेभ भनेको भर्ब, मी भनेको अब्जेक्ट, अ ल्यापटप भनेको अब्जेक्ट। भनेपछि यो सब्जेक्ट, यो भर्ब, यो खासमा दिएको त ल्यापटप हो नि त। Hari gave me a laptop, हरिले मलाई एउटा ल्यापटप दियो भन्दाखेरि दिएको चिज त ल्यापटपै हो, त्यही हो डाइरेक्ट अब्जेक्ट। यो मी चाहिँ के हो त? भर्बदेखि पछाडि त अब्जेक्ट आइरहेको हुन्छ भन्दा यो इन्डाइरेक्ट अब्जेक्ट, यो direct object. Hari gave me a laptop. अब उसले मलाई एउटा ल्यापटप दियो है, हरि होइन ही रहेछ, जे होस्। अब यहाँनिर हेर्नुहोस् त, हरिले रामलाई ल्यापटप दियो भन्दा चाहिँ के हुन्छ त? Hari gave Ram a laptop. Hari gave Ram a laptop. Hari subject, gave verb, Ram a laptop. दिएको त ल्यापटपै हो, त्यसो हुँदा यो डाइरेक्ट अब्जेक्ट भयो, यो डाइरेक्ट अब्जेक्ट भयो, राम चाहिँ इन्डाइरेक्ट अब्जेक्ट भयो। हरिले रामलाई ल्यापटप दियो भन्दा दिएको चिज के हो त? ल्यापटप हो नि, डाइरेक्ट अब्जेक्ट त ल्यापटप हो, अ ल्यापटप। तर रामलाई भनेर अर्को पनि अब्जेक्ट आएको छ। यो दुईटा अब्जेक्ट आएको अवस्थामा यो आइओडिओ भनेको यिनीहरू हुन्। यो पढेर के फाइदा छ? एकदम चमत्कार फाइदा छ यो पढेर। टु हुन्छ कि हुँदैन? हरि गेभ टु हुँदैन र हरि गेभ टु राम हुन्छ कि? यस्ता थुप्रै समस्याहरू हुन्छन्, जुन समस्याहरू आजको भिडियो पछाडि हुँदैनन्। अब यहाँ हेर्नुहोस्, Hari gave a laptop. कसलाई? To Ram. Hari gave a laptop to Ram. यो दुईटा सेन्टेन्सको meaning 100% same. Hari gave Ram a laptop भन्नु र Hari gave a laptop to Ram भन्नु एउटै हो। डाइरेक्ट र इन्डाइरेक्ट अब्जेक्टको यस्तो तरिकाहरू हुन्छ। अब यसलाई अझै बुझिएको छैन, प्रष्ट बुझ्नलाई त सबै भिडियोहरू सबै स्लाइडहरू हेर्नुपर्छ। अब अर्को हेरौँ। मेरो आमाले बिनालाई एउटा प्रेजेन्ट दिनुभयो भन्दाखेरि नि, मेरो आमाले बिनालाई प्रेजेन्ट दिनुभयो भन्दाखेरि दुई तरिकाले भन्न सकिन्छ। यो सेन्टेन्समा my mom subject भयो, गेभ भर्ब भयो, बिना अब्जेक्ट भयो, अ प्रेजेन्ट अब्जेक्ट भयो। फेरि my mom subject, gave verb, a present object, Bina object. यसबाट के बुझ्नुपर्छ भने यसबाट बुझ्नै पर्ने कुरा भनेको चाहिँ जस्तो subject plus verb plus indirect object आयो भने भनेको इन्डाइरेक्ट अब्जेक्ट यही हो। My mom gave Bina भनेपछि इन्डाइरेक्ट अब्जेक्ट आयो, सिधै डाइरेक्ट अब्जेक्ट आउँछ। तर सब्जेक्ट भर्ब पछाडि डाइरेक्ट अब्जेक्ट आयो भने चाहिँ टु प्लस इन्डाइरेक्ट अब्जेक्ट। यति कुरा बुझ्नुपर्छ। सब्जेक्ट पछि भर्ब पछाडिको कुरा गरौँ न। भर्ब पछि इन्डाइरेक्ट अब्जेक्ट छ भने सिधै डाइरेक्ट अब्जेक्ट आउँछ। जस्तो बिना इन्डाइरेक्ट अब्जेक्ट भयो, डाइरेक्ट अब्जेक्ट त अ प्रेजेन्ट हो। My mom gave Bina a present. My mom gave Bina a present. तर my mom gave a present अगाडि डाइरेक्ट अब्जेक्ट आयो भनेपछि टु आउँछ। A present to Bina. My mom gave a present to Bina. My mom gave Bina a present. यो दुइटैको एउटै अर्थ लाग्छ। के अर्थ लाग्छ त भन्दा मेरो आमाले बिनालाई उपहार दिनु भयो। मेरो आमाले बिनालाई उपहार दिनुभयो। My mom gave Bina a present. My mom gave a present to Bina. र यही नियम क्वेश्चनमा पनि लाग्छ, सबैतिर यही नियम लाउनुपर्छ। अब क्वेश्चन भएको ठाउँमा कसरी यो नियम लाग्छ, सबै खालको स्लाइडहरू हेरौँ। यहाँ हेर्नुहोस्, Mister Thapa sent Anu some books. Mister Thapa subject, sent verb, Anu indirect object, some books direct object. किनभने पठाएको त सम बुक्स हो, यसरी डाइरेक्ट अब्जेक्ट आयो पछाडि। तर Mister Thapa sent some books to Anu. यो अनु भन्ने चाहिँ इन्डाइरेक्ट अब्जेक्ट हो, यो पछाडि आएको बेला चाहिँ टु आउँछ। डाइरेक्ट अब्जेक्ट पछाडि आएको बेला केही पनि ल्याउनु पर्दैन। Mister Thapa sent Anu some books. Mister Thapa sent some books to Anu. यसको अर्थ मिस्टर थापाले अनुलाई केही किताबहरू पठाउनु भयो। मिस्टर थापाले अनुलाई केही किताबहरू पठाउनु भयो। Mr Thapa sent Anu some books or Mr Thapa sent some books to Anu. Okay, अब क्वेश्चनमा कसरी प्रयोग हुन्छ? क्वेश्चनमा पनि हेरौँ। यहाँ हेर्नु त, can you give her a pen? Can you give her a pen भनेको छ। यहाँ हेर्नुहोस् त, भर्ब पछाडि अब्जेक्ट आयो, हर आयो, अ पेन आयो। क्वेश्चन भए पनि त भर्ब पछाडि अब्जेक्ट आइरहेको छ। Can you give her a pen? उनलाई एउटा कलम दिन सक्नुहुन्छ भनेको हो। यो इन्डाइरेक्ट अब्जेक्ट हो। दिन सक्नुहुन्छ भनेको त कलमै हो नि त। यो डाइरेक्ट अब्जेक्ट हो, यो इन्डाइरेक्ट अब्जेक्ट, यो अ पेन चाहिँ डाइरेक्ट अब्जेक्ट। अब इन्डाइरेक्ट अब्जेक्ट अगाडि आउँदा डाइरेक्ट अब्जेक्ट सिधै आउँछ, केही ल्याउनु पर्दैन। तर अ पेन हर, यो अ पेन चाहिँ डाइरेक्ट अब्जेक्ट हो, यो इन्डाइरेक्ट अब्जेक्ट हो। भनेपछि इन्डाइरेक्ट अब्जेक्ट अगाडि आएको बेला इन्डाइरेक्ट अब्जेक्टको अगाडि टु प्रयोग गरिन्छ। आखिरमा नियम त त्यति नै हो। अब तपाईँ उनलाई एउटा कलम दिन सक्नुहुन्छ? हजुर उनलाई एउटा कलम दिन सक्नुहुन्छ? तपाईँ उनलाई एउटा कलम दिन सक्नुहुन्छ? तपाईँ उनलाई एउटा कलम दिन सक्नुहुन्छ? Can you give her a pen भने पनि right. Can you give a pen to her भने पनि राइट। यो दुवै राइट हुन्छन्। यसरी क्वेश्चनमा पनि डाइरेक्ट इन्डाइरेक्ट अब्जेक्ट यसरी नै मिलाउने हो। दैनिक जीवनमा पनि बुवाले मलाई 500 दिनुभयो भन्नु पर्यो भने पनि यही नियम लाग्छ। मेरो बुवाले मलाई 500 दिनुभयो भन्नु पर्यो भने नि यही नियम लाग्छ। हेर्नुहोस्, my father, यहाँ हेर्नु है, दिनुभयो भने चाहिँ गेभ मी 500 रुपिज। यहाँ हेर्नुहोस् त, my father gave me 500 rupees. आखिरमा दिएको त 500 नै हो। त्यसो हुँदा डाइरेक्ट अब्जेक्ट यो हो, डाइरेक्ट अब्जेक्ट, यो चाहिँ इन्डाइरेक्ट अब्जेक्ट हो। अब यही कुरालाई कसै कसैले फेरि my father gave 500 rupees to me भनेर पनि भन्न सक्छ। My father gave 500 rupees to me पनि हुन्छ, my father gave me 500 rupees पनि हुन्छ। यी कुराहरू सिकेपछि सबैतिर लाग्छन्। अब हेर्नु त, I sent him a birthday card.
I sent him a birthday card. मैले उसलाई बर्थडे कार्ड पठाएँ। अब पठाएको त कार्डै हो, बर्थडे कार्ड हो। यो डाइरेक्ट अब्जेक्ट, उसलाई भनेको यो इन्डाइरेक्ट अब्जेक्ट, इन्डाइरेक्ट अब्जेक्ट, यो पुरै डाइरेक्ट अब्जेक्ट। अब यहाँ हेर्नु त, I sent a birthday card to him, to आयो। यसको नेपाली मिनिङ चाहिँ मैले उसलाई अथवा उहाँलाई, जे भने पनि हिमै हुन्छ, मैले उसलाई बर्थडे कार्ड पठाएँ, मैले उसलाई बर्थडे कार्ड पठाएँ। अब अर्को क्वेसनमा कसरी प्रयोग हुन्छ भन्ने कुरा हेरौँ। फेरि क्वेसनमा हेर्नुहोस् त, Did you give them the letter? तिमीले तिनीहरूलाई चिठी दियौ त भनेर सोधेको छ। गिभ भन्ने भर्ब छ, त्यसपछि देम छ, the letter छ। यो देम दियौ त भनेको के दियौ? चिठी दियौ भनेपछि यो चाहिँ डाइरेक्ट अब्जेक्ट भयो, यो चाहिँ इन्डाइरेक्ट अब्जेक्ट भयो। अब डाइरेक्ट अब्जेक्ट अगाडि आयो भने इन्डाइरेक्टको अगाडि टु आउँछ। Did you give the letter to them भनेपछि यहाँ टु आयो, किनभने यहाँ डाइरेक्ट अब्जेक्ट अगाडि आयो। तिमीले त्यो चिठी तिनीहरूलाई अथवा उहाँहरूलाई भनेको पनि देम नै हो, उहाँहरूलाई तिनीहरूलाई दियौ त। Did you give them the letter भनेर सोधे पनि, did you give the letter to them भनेर सोधे पनि आखिरमा एउटै कुरा हो। अब फेरि के गर्नु पर्यो भन्दाखेरि सुरुदेखि भर्बको बारेमा कुरा गरौँ। दोस्रोबाट गिभको V2, sorry, गिभको V2 चाहिँ गेभ भयो। हेर्नुहोस् है, गिभको V2 नै गेभ, गिभ गेभ गिभन, यहाँ यो भर्ब प्रयोग भएछ। दोस्रोमा यो सेन्ट, सेन्ट भनेको एसइएनडी, एसइएनडी सेन्ड भनेको पठाउनु, एसइएनटी सेन्ट भनेको पठायो। यसरी सेन्ड भन्ने भर्ब प्रयोग भएको छ। अब यसमा गिभ भन्ने भर्ब प्रयोग भएको छ, यो भन्नै पर्दैन किनभने गिभ भनेको त गिभ गेभ गिभन, गिभ दिनु, गेभ दियो, गिभन दिएको। यसमा पनि गिभको नै प्रयोग भएको छ। भर्बहरूको अभ्यास पनि सिद्धियो। अब होमवर्क। होमवर्कमा तपाईले हरिले हामीलाई एउटा कथा भन्यो। हरिले हामीलाई एउटा कथा भन्यो। यसलाई दुई तरिकाले लेखेर देखाउनु पर्छ।
माथि जसरी अभ्यास गर्यौं त्यसै गरी तपाईले यसलाई दुई तरिकाले नै लेखेर देखाउनुहोला। Translate into English, TRANSLATE, translate into English. यसलाई इङ्ग्लिसमा तपाईले ट्रान्सलेट गरेर देखाउनु पर्यो। यो तपाईको होमवर्क हो। ओके, यो DO र IO सम्बन्धी अझ डिटेलको एउटा भिडियो पहिला पनि अपलोड भएको थियो। यदि लिङ्क चाहियो भने तपाईले सम्पर्क गर्नुहोला। कमेन्ट बक्समा चाहिँ please send me a link of के the link of IO DO भन्ने बित्तिकै मलाई थाहा भइहाल्छ। ओके, र भिडियो सेयर गर्न पनि नभुल्नुहोला। Thanks for watching this video. See you tomorrow. Bye bye.